हाम्रा औषधि पसलहरूमा, मेडिकलहरूमा कहिलेकाहीँ के भनेर आउनुहुन्छ भन्दाखेरि एक गोली यस्तो गोली दिनु न जसले गर्दाखेरि मेरो डायरिया मलाई भएको छ, अब यात्रामा जानु छ अथवा विभिन्न कारणले गर्दाखेरि डायरिया लुज मोसन भइरहेको छ, एक गोलीले रोकियोस् है, एक गोली यस्तो गोली दिनुहोस् जसले चाहिँ मेरो डायरिया एकदमै रोकियोस् भनेर औषधि माग्न आउनेको अभाव छैन। एकदम धेरैजना यसरी चाहिँ औषधि माग्न आउनुहुन्छ। आज मैले यही एउटा गोली जुन हजुरहरूले खाएर हजुरहरूको डायरिया रोकिन सक्छ त्यही गोलीको बारेमा त्यस्तै एउटा गोली त्यस्तो काम गर्ने हजुरहरूलाई जानकारी दिँदैछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. म 20औं वर्षदेखि पोखरामा यो फार्मेसीमा काम गर्छु, यही औषधिजन्य पदार्थमा काम गर्छु। हजुरहरूसँग यही औषधिको बारेमा छलफल गर्ने काममा कार्यरत छु। यही आफ्ना अनुभवहरू यो प्लेटफर्म मार्फत म सेयर गर्ने गर्छु। माइन्ड भन्ने एउटा लोपरामाइन्ड भन्ने एउटा गोली रहेको छ जुन 2 mg यो आउने गर्छ। यो ट्याब्लेट र क्याप्सुल सबै फर्ममा पहिला नेपालमा आउँथ्यो, तर अहिले चाहिँ इल्डोपार भन्ने मैले यहाँ देखाइरहेको छु एउटा पहेँलो क्याप्सुल जुन इल्डोपार भन्ने क्याप्सुल छ, यही इल्डोपार क्याप्सुल अहिले एकदमै धेरै मार्केटमा आउने गर्छ। अब यहाँहरूले थाहा पाइहाल्नुभयो एउटा लोपरामाइन्ड भन्ने चक्की छ अथवा इल्डोपार भन्ने चक्की छ। यो एन्टिडायरियल, डायरियामा कसैलाई पनि झाडा पखाला भयो भने दिने एउटा गोली हो। तर हरेक दबाईको एउटा नियम कानुन हुन्छ, एउटा परिधि हुन्छ, त्यो भित्र रहेर हजुरहरूले औषधिको सेवन गर्नुपर्छ, जसले गर्दाखेरि हजुरहरूलाई थोरैभन्दा थोरै साइड इफेक्ट हुन सकोस् र हरेक औषधि एउटा चिकित्सकको सल्लाहमा हजुरहरूले खानुपर्छ। इल्डोपार क्याप्सुल विशेष गरेर अब जुन डायरियाहरू हजुरहरूलाई पखाला लागेको छ, अब कस्तो खालको पखालामा नखाने भनेर अहिले म लास्टमा भन्छु, तर अहिले के बुझ्नु पर्यो भन्दा हजुरहरूलाई चाहिँ एकदम पखाला लागिरहेको छ, धेरैचोटि डायरिया भइरहेको छ, त्यस्तो बेलामा चाहिँ यो औषधि खाने हो। अब कहिलेकाहीँ अफिम लगायतका चाहिँ लागु औषध खाएर ती लागु औषधहरू छोड्दाखेरि हजुरहरूलाई डायरिया भएको छ, त्यस्तो बेलामा नि खानु मिल्छ। र कहिलेकाहीँ अब एचआइभी भएका बिरामीहरू, एचआइभी एड्स भएका बिरामीहरूलाई डायरियाहरू भएको छ, त्यस्तो बेलामा नि खान मिल्छ। कहिलेकाहीँ इरिटेबल बवेल सिन्ड्रोम र कहिलेकाहीँ इन्फ्लामेटरी बवेल सिन्ड्रोम, यसरी यो पेटका समस्याहरू जुन पेटमा हुने आन्द्राहरूका प्रब्लमले गर्दाखेरि हजुरहरूलाई डायरिया भइरहेको छ, त्यस्तो बेलामा पनि डाक्टरहरूद्वारा यसलाई चलाउने गर्नुहुन्छ। अब यो कसरी खान सकिन्छ भनेर जान्नु पर्दाखेरि यो खानको लागि अब हजुरहरूले खाली पेट पनि खान सक्नुहुन्छ र खाना खाएर पनि खान सक्नुहुन्छ। 1 देखि 2 गोली दिनको 3 पटकसम्म डाक्टरले अब हजुरहरूको कन्डिसन हेरेर दिने गर्नुहुन्छ, तर 1 देखि 2 गोलीमै यो हजुरहरूको डायरिया रोकिने गर्छ। यसले धेरै औषधि यो लामो समयसम्म खानुपर्ने अवस्था यो हुन्न, 1 गोली अथवा 2 गोली खाइसकेपछि यसले हजुरहरूको डायरिया रोक्छ। यो अब कसरी काम गर्छ भन्दाखेरि हाम्रो जुन गटमा जुन हाम्रो आन्द्राहरूमा जुन ओपोइड बाइन्डर भन्ने तत्त्व हुन्छ, जुन ओपोइड भन्ने तत्त्व हुन्छ, त्यहाँ गएर यसले त्यो ओपोइडलाई बाइन्ड गर्ने गर्छ, जसले गर्दाखेरि हामीलाई जुन त्यहाँको सेक्रेसन जहाँ चाहिँ जुन धेरै खालको एक खालको सेक्रेसन हुने गर्छ, त्यो सेक्रेसनलाई कम गरेर जुन दिशा धेरै निस्किने प्रक्रिया छ, पानीहरू सहित दिशा जुन धेरै निस्किने प्रक्रिया छ, त्यो प्रक्रियालाई यसले रोक्ने गर्छ। अब त्यसरी काम गर्ने गर्छ। अब यो एउटा समस्या के छ भन्दा यो इल्डोपार औषधि जुन हरेक किसिमका डायरियामा हजुरहरूले कहिलेकाहीँ खाएको मैले देख्छु, त्यो चाहिँ गर्नु भएन। जस्तो कि हजुरहरूलाई आउँ परेको छ होइन, विभिन्न खालको इन्ट्रामोबिया हिस्टोलाइटिका, जाइडियासिस लगायतका चाहिँ कुनै पनि पेटमा हुन सक्ने इन्फेक्सनहरू होइन, किराहरूले गर्दाखेरि हजुरहरूलाई इन्फेक्सन भएको छ, अनि त्यतिखेर हजुरहरूलाई ज्वरो पनि आएको छ, त्यतिखेर आउँ पनि परेको छ, अथवा पेट कटक्क काटेर जुन दिशा गइरहनु भएको छ त्यसमा चाहिँ दिशामा अलिकति रगतहरू पनि देखिएको छ, त्यस्ता खालका समस्याहरूमा खास यो खाएर हजुरहरूले चाहिँ दिशा रोक्नुभयो भने त्यहाँ हजुरहरूको आन्द्राहरूमा घाउ भइरहेको छ, ती ब्याक्टेरियाहरूले गर्दाखेरि आन्द्राहरूमा घाउ बनाइरहेको छ भने ती घाउहरू निको हुने औषधि अथवा ती किराहरू मार्ने औषधि मेट्रोनिडाजोल, टिनिडाजोल लगायतका औषधिहरू, एन्टिबायोटिकहरू, सिप्रोफ्लोक्सासिलिन होइन, अनि त्यसपछि चाहिँ तपाईँको नर्फ्लोक्सासिलिन जस्ता औषधिहरू खानुपर्ने हुनसक्छ, डाक्टरलाई देखाएर दिशा जाँचेर खानुपर्ने हुनसक्छ कि। त्यस्तो बेलामा हजुरहरूको यस्तो खालको कन्डिसन छ भने हजुरहरूले खान हुन्न, यति कुरा याद गर्नुहोला। ज्वरो आछ, आउँ परेको छ, रगत आछ, यस्तो बेलामा खानुहुन्न। कहिलेकाहीँ चाहिँ अब्स्ट्रक्टिभ डायरिया, कहिलेकाहीँ अब्स्ट्रक्टिभ बाउल सिन्ड्रोमहरू पनि भइरहेको हुन्छ, भनेको कहीँ हजुरहरूको आन्द्रामा ब्लकेजहरू त्यस्तो खालको प्रब्लमहरू पनि भइरहेको हुनसक्छ। त्यस्तो बेलामा पनि हजुरहरूले चाहिँ खानुहुन्न। हजुरहरूलाई केही पनि भनेपछि अब यो केमा खाइँदैन, यो कस्तो खालको डायरियामा खाने हो भन्ने हुनसक्छ। जस्तो एन्टिबायोटिकहरू खाएर हजुरहरूलाई डायरिया भइरहेको हुनसक्छ, यो एन्टिबायोटिकहरू खाएर हुने डायरियामा पनि यो खानुहुन्न। मैले भने अब हजुरहरूलाई केही पनि समस्या छैन, इन्फेक्सन छैन, हजुरहरूलाई चाहिँ डायरिया एन्टिबायोटिकहरू खाएर भएको होइन, आन्द्रामा विभिन्न खालका रोगहरू छैन, तर त्यसै पनि डायरिया भइरहने हुनसक्छ है। कहिलेकाहीँ अब जस्तो कि कुनै बेलामा अपच भएर पनि डायरिया भइरहेको हुन्छ। अपच भएर डायरिया भयो, लामो समयसम्म व्यक्तिले चाहिँ अब अपच नहुने औषधिहरू, खाना पच्ने औषधिहरू खानुभयो, जीवनजलहरू प्रशस्त खानुभयो, लामो समयसम्म नि डायरिया रोकिएन, अरू केही रोग छैन, ज्वरो छैन, पेट दुखे छैन, केही पनि भएन, लगातार डायरिया गयो भने बिरामीलाई अब डायरिया रोक्नको लागि यी औषधिहरू चलाउन सकिन्छ। केही अरू कारणहरू छैन, तर पनि यत्तिकै एक दुईचोटि छल्ल पखाला भयो, तपाईँलाई केही समस्या छैन भने यो खालका औषधिहरू एक गोली दुई गोली खाएर विचार गर्न सक्नुहुन्छ। नत्र भने यदि हजुरहरूलाई चाहिँ डायरिया यसरी भइरहेको छ भने हजुरहरूले आफ्नो डक्टरको कन्सल्ट गरेर मात्रै औषधिहरू लिनुपर्छ है। र अब अरू कस्ता बिरामीहरूले यो खानुहुन्न भनेर जानिराख्नु पर्दाखेरि विशेष गरेर अब प्रेग्नेन्ट वुमेनहरू होइन, दुधखानी आमाहरू, मुटु रोगहरू र लिभरका रोगीहरू, यी व्यक्तिहरूले यो औषधिहरू खानुहुन्न। र यसका साइड इफेक्टहरू के के छन् भनेर जान्नुपर्दा सामान्यतया यसका त्यति धेरै साइड इफेक्टहरू छैन, तर पनि अब यो दिशा रोक्ने भएको औषधि भएको कारणले गर्दाखेरि यदि हजुरहरूले डायरिया भएको बेलामा यो औषधि खानुभयो र हजुरहरूको दिशा रोकियो भने कहिलेकाहीँ दिशा साह्रो भएर कन्स्टिपेसन भइदिन सक्छ। फेरि दिशा खोल्ने, दिशा गर्ने ठाउँबाट दिशा खोल्ने औषधिहरू राखेर त्यो दिएर त्यो औषधि खुवाएर हजुरहरूको दिशा खोल्न पर्ने कन्डिसन एउटा हुनसक्छ भने अब कहिलेकाहीँ बिरामीहरूलाई चक्करहरू लाग्ने, कहिलेकाहीँ अब तपाईँको चाहिँ वाकवाकी लाग्ने, कहिलेकाहीँ अब पेटहरू पोल्ने, यस्ता खालका समस्याहरू हजुरहरूलाई हुनसक्छ। अब कहिलेकाहीँ रियरली अब यो औषधिको नि एलर्जी छ भने एलर्जीहरू हुनसक्छ र कहिलेकाहीँ मुटुमा पनि कहिलेकाहीँ मुटु सम्बन्धी समस्याहरू, मुटुको धड्कन सम्बन्धी समस्याहरू रियरली कहिलेकाहीँ यस्ता खालका समस्याहरू पनि यसले देखिन सक्छ। केही त्यस्ता अनचाही त्यस्ता खालका साइड इफेक्टहरू देखियो, केही सोचेभन्दा फरक औषधि खाइसकेपछि केही रियाक्सन भयो भने हजुरले तुरुन्तै आफ्नो डक्टरसँग सम्पर्क गर्न सक्नुहुन्छ। फेरि पनि दोहोऱ्याउँछु, यो जुन औषधि छ इल्डोपार औषधि सकभर आफ्नो चिकित्सकको सल्लाहमा खानुहोला। अब इमर्जेन्सी कहीँ यात्रामा त्यस्तो पऱ्यो भने एक दुई गोली हजुरहरूले अब अपरझट पऱ्यो भने सेवन गर्न सक्नुहुन्छ, तर यत्तिकै हजुरले चाहिँ ठ्याक्कै यही इल्डोपार खाने कन्डिसन हो कि होइन भनेर आफ्नो चिकित्सक स्वास्थ्य कर्मीसँग सल्लाह नगरी औषधि नखानुहोला। अब भिडियो इन्फर्मेटिभ छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै यस्तै औषधि खानेकुराहरू सम्बन्धी जानकारीको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। आजलाई बिदा हुन्छु, बाई।